तपाईँलाई मैले पहिले भन्यो, तपाईँ हामी भनेको असामी हो क्या। हामी खानामा कम्ती गर्दैनौँ, हामी खाने हो। र हामीले जब बोर्डर क्रस गरेपछि यस्ता बियर त 10वटा खाने हो क्या, अरू 10वटा खाने हो। मासु भारू खाने हो, दारू कसै बाउको सम्पत्ति
घर थाहा पाए पनि मारन् न फेरि।
घर कसले थाहा पाउँछ?
बुढीले थाहा पाउँछन्, आमा बुवाले थाहा पाउँछन्।
अरे आमा बुवा सब गएको गएका।
म त धेरै खाने होइन, यति खाने हो, रिसाउँछन् बेला त घर।
एक पेटी दारू खाइन्छ। ए भाइ यहाँ आऊ त। हामीलाई ल यो होटलको काम गर्ने अर्को खै त भाइ त्यहाँ अहिलेको आएको छैन।
अहिले गएको छैन।
उसलाई बोलाउनुहोस् त्यहाँ चाहिँ तुरन्त बोलाउनुहोस्।
ल, उयो पर्ने हो। ल हुन्छ ल।
साउजी यता उता साउजी आउनुभयो।
साउजी हजुर।
कोही साउजी चाहिन्न? ए साउजी चाहिन्न।
हजुर भन्नु त।
तपाईँको काम गर्ने केटा छैन?
के भएन?
के जसमा लगाएर
के भएन, के भएन भन्नु त?
मलाई यहाँ दारू चाहिन्छ।
खाइराख्नु भएको छ, खानु न।
यस अरू चाहियो त यहाँ?
त्यो ल्याएकै छौँ हजुर, धेरै हल्ला गरेर अरू पनि
ए मासु नै टेस्टै छैन, गुणस्तर छैन।
अरू पनि कस्टमर छन्।
ए, कुखुराको मासु हुन्छ, हामीलाई खसी चाहिँदैन।
हजुरले कुखुराको खराब भन्नुभएको छ,
सेकुवा छैन यहाँ, भुटुवा छैन, त्यो चाहिँदैन।
त्यो ल्याइदिनु हजुर, तर यहाँ अरू पनि कस्टमर छन्, हल्ला गरिदिनु भएन हजुर।
हल्ला होइन, हामीले हिजो 3 दिनबाट अरू एक हप्ता बसेर तपाईँको होटल।
अलिकति बढी भएको छ। दसैँ लागेको छ, ठिकै छ, तर खानु चाहिँ अलिकति हजुरलाई बढी पनि भएको छ। प्लिज अलिकति त्यहाँ हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर कहाँ भयो तपाईँलाई के मतलब? के गर्नुहुन्छ मेरो घर भत्काउने? मेरो घर छाउनुहुन्छ भत्किरहेको छ।
यस्तै हो यसको बानी, यो बोल्न दिनु साउजी। म सम्झाउँछु।
तपाईँले मेरो घर सोध्ने के अधिकार छ? मेरो घरको बारेमा तपाईँले के मतलब?
होटल गरी खाने मान्छे, मैले त मेरो सबै
मोबाइल भने, मोबाइल भने।
म बस्का।
साउजीले पनि बोल्यो, अर्का ठाउँमा आइकन यता।
उहाँले मेरो घर सोध्न के मतलब? मैले बियर माग्दा घर सोध्ने हुन्छ?
खानु त यो खाइसकेको छैन।
मैले दारू मागिरहेको छु, तपाईँले मेरो घरको परिचय सोध्ने? तिम्रो बुढी कहाँ छ, तिम्रो घर कहाँ छ, तिम्रा गोरु के छन्, भैँसी कहाँ छन् भन्ने हुन्छ? मलाई रक्सी चाहिन्छ। म इन्डियाबाट आएको छु, कमाएको छु, भारू खान्छु दारू, तिम्रो बाउको के जान्छ देऊ न। तिमीलाई त फाइदा हुने जति दिन हामीहरू यहाँ बस्छौँ, कमाछौ रमाछौ तति होटलवालाको पनि यही त हो तरिका।
कमाउने भएन, त्यसरी हल्ला गरिदिनु भएन, अरू पनि कस्टमर छन्, अलिकति हजुरलाई
किन दारू राखेको त होटलमा रमाउने भने दारू खाएर लाग्छ भने होइन।
हल्ला गर्नु भएन नि त। तपाईँको बिल पनि धेरै भएको छ।
दारू बेच्ने अनि लाग्यो भने कुरा यहाँ उखालिन्छ, हगिन्छ, मुतिन्छ, जे पनि गरिन्छ। होटल हो।
होटल हो, यो सार्वजनिक ठाउँ हो यो। कसैको तपाईँको घर होइन, नगर्नुहोस्, त्यसो गर्न कहाँ पाइन्छ? हामी पनि तपाईँलाई जाने यो सबैलाई सेवा गर्नु नगर्नु। रात दिन हामी बसेका छौँ, भोका छौँ, नागा छौँ, हामी पनि भाँडा बाँधेका छौँ।
के को नागा छ? 3 तलाको बिल्डिङ लाउने नाम हुन्छ?
भनेपछि हल्ला नगर्नुहोस् है, तपाईँ पर्दा कुरा नगर्नुहोस्।
के गर्नुहुन्छ? के छ त्यो पुलिस?
पुलिसले के गर्ने के होइन?
एउटा पुलिस अलिकति त्यो पुलिसले पुलिसलाई
दारूले तपाईँलाई खाइसक्यो।
भन्ने मान्छेले भन्ने नमाने, अरू चाहिँ आउनु लागेको खान लागेको हो, अझ पनि नमाने।
तिम्रो पुलिस बोलाउनुहोस्। त्यो पुलिसले पनि भारू पायो भने उसकोलाई पनि एउटा उता गरेर दारू खान्छ।
हजुरको 11,500 रुपियाँ भएको छ। 11,500 रुपियाँ भयो।
11,000।
1,500 भन्नु होला, मलाई 10,000 रुपियाँ दिनु हजुर, भयो होला।
होइन, हल्ला न, हामी 20,000 खान्छौँ। भारू 12,000 हुनुपर्छ यहाँ। के के हजार कुरा?
अनि भारू दिनु होला, 10,000 रुपियाँ बिल भएको छ, 10,000 भारू दिए पनि भयो हजुर, केही
यहाँ आऊ भाइ, तिमी यहाँ आऊ। यहाँ आऊ भाइ।
10,000 आयो, हजुर, भारू दियो भने हामी खुसी हुन्छौँ, केही फरक पर्दैन, भइहाल्छ।
तपाईँकोमा खसीको मासु पाइँदैन?
खसीको मासु पाइन्छ नि।
यस्तो छ, कुखुरा मासु खाएर हुन्छ हामीलाई सबैलाई।
खसीको मासु खाने त?
खसीको मासु एकदम स्ट्यान्डर्ड, यस्तो बेर हुन्छ, अझ यहाँभन्दा महँगो छैन।
ल, खसीको मासु के
ए तम्रा दाजु हुन् नि?
मेरा दाजु हुन्।
यिनले त कठै हजुर, यो रक्सी खाएर उत्पात गरेर ल्याइने त। यहाँ त हाम्रो होटलै बन्द गरिसकेको छ।
भनेका अहिलेसम्म घर पुगेन। हामी यहाँ दारू खाएर बसेका।
कहीँ दारू तल म दाजु आएँ, 1000 भारू देलो छ कि भनिकन आएको अहिले बहिनी तपाईँ।
दाजु मिठाई ल्याउला, गुडको डल्लो ल्याउला, नरिवल ल्याउला, जिरो ल्याउला, लट्काउँदा भने आएकी बहिनी आयो तपाईँलाई।
तम्रो केही खाँदैन, म तम्रो केही खाँदैन। तपाईँ निकाली आएर घर गएर हुँदैन।
यिनलाई पनि घर लैजानु पऱ्यो, साह्रै गरिले यिनीहरूलाई मेरा खराब दुश्मन गरिले यहाँ बान्ता गरी साह्रै गरिसक्यो।
घर भाउजू एक्लै छन्, भजा भाउजू एक्लै छन्, म के खाएँ हुन्न?
म पनि त देशौँदो एक्लै त छ्या त के भाउजू के छ त?
मिठाई ल्याएर दिने दारू खाएर बस्छ,
म पनि देशौँदो एक्लै छ्या,
के काम हो यो तम्रो?
यिनलाई उठाइ लैजाने कि साह्रै गरेर
मैले अघि भने छिटो
पहिले उठाउनु पर्दैन।
यो तपाईँको साथी रहेछ, अलिकति भन्नु चाहिँ बहिनी आइसक्यो, सब बन्द गर्नु, होटल लैजानु।
मैले अघि भने बहिनी आउन सक्छ भने अझ खाँदै त।
उठा उठा उठाइ लैजानु, बन्द गर, यो बन्द गर।
त्यसरी नखाऊ,
10,000 रुपियाँ भएको छ हजुर, पैसा भएको भाडा दिए नि हुन्छ।
गइजाउँ।
पैसा जति सबै दारू दौडाउँदा घर क्यारी पालो होला, घर कसरी जाओला?
घर क्या पाल्नु छ त? घर क्या घर भाँस खाँस खाँदो छ क्या त?
घर नभए घरमा बस्ने मान्छेलाई त पाल्नु पर्यो।
3 दिन भयो दारू खान लागि त आज मुम्बईदेखि आएको भन्दा 3 दिन भयो हप्काउँदा हप्काउँदै यिनीहरूलाई अरू बेला
अल्लाह गर्नुहोस् है साहुजी, तपाईँले पनि हामीलाई चाहिँ दारू खाइ खाइकन होटलमा फसाउने काम गर्नुभयो।
भण्ड अब घर जाऊ छिटो,
3 किलो खाना नआउँदा दारू खान पाउने।
हेलो, अरे र त पनि नाटक नगर बुढी, म यहाँ नेपालगञ्ज आइसकेको छु। नेपालगञ्ज होटलमा एक महिना पछि घर आउँछु अब।
भण्ड छिटो घर,
त्यो बाहेक
गइजाऊ गइजाऊ
पैसा हिसाब पछि आएर बहिनी गर्ला है।
होइन बहिनी, के हो तपाईँले के
म पैसा तिर दे,
जाउँ जाउँ जाउँ
बहिनी के भन्न खोज्नुभयो तपाईँले?
जाउँ जाउँ भने गइजाउँ के गइजाउँ भने साउदी हिसाब दिन म आउँछु है अहिले।
पैसा तिर यहाँको हिँड्यो घर,
हजुर 10,000 भएको छ हजुर।
10,000 दिँदा जाउँ भने बहिनी आइछ लाज
हल्ला नगर्नु यहाँ आएर को बोल्नुहुन्छ अहिले?
भण्ड छिटो,
हल्ला भयो हुन्छ।
यिनलाई खराब भोलि गाडीमा राखेर पठाएर
भण्ड घर हिँड।
हट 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 गइजाउँ हट भने।
नआउनु भयो।
जाऊ।
ल।